पूर्व प्रधानमन्त्री देउवालाई पक्राउ गर्ने तयारी, अनुसन्धानमा सहयोग नै गरेनन्, बयान दिन नआएपछि विभागको अनुसन्धान थप कडा बनाइयो। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किएपछि उनको राजनीतिक सक्रियता भन्दा पनि उनीमाथि चलिरहेको सम्पत्ति सम्बन्धी अनुसन्धानले बढी चर्चा पाउन थालेको छ। लामो समय विदेशमा बसेर उपचार तथा अन्य कारणले नेपाल बाहिर रहेका देउवा स्वदेश फर्किएसँगै अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीसँग बयान लिने प्रक्रिया अघि बढाउने तयारी गरेको बताइएको छ। बयानका लागि पत्र पठाउँदा समेत उपस्थित नभएको र नेपाल फर्किएपछि पनि अनुसन्धानमा अपेक्षित सहयोग नगरेको आरोप लागिरहेका बेला देउवामाथि पक्राउको सम्भावनाबारे समेत चर्चा चुलिएको छ। सुरक्षा स्रोतलाई उद्धृत गर्दै केही दिनभित्रै उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाउने तयारी भइरहेको दावी गरिएको छ। यद्यपि देउवा पक्राउ पर्ने विषयमा सम्बन्धित सरकारी निकायबाट औपचारिक पुष्टि भने भइसकेको छैन। देउवामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान चलिरहेको अवस्थामा उनले अनुसन्धान प्रक्रियामा कसरी सहयोग गर्छन् भन्ने विषय अहिले महत्त्वपूर्ण बनेको छ। यससँगै देउवा परिवारको सम्पत्ति, बैंकिङ कारोबार, लगानी तथा विभिन्न आर्थिक गतिविधि समेत अनुसन्धानको दायरामा रहेको बताइएको छ। विदेशबाट फर्किए अब अनुसन्धानको सामना गर्नुपर्ने। झण्डै 6 महिनाको विदेश बसाई तथा उपचारपछि देउवा साउनको अन्तिम साता नेपाल फर्किएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनका समर्थक तथा शुभेच्छुकहरूले स्वागत गरेका थिए। पूर्व प्रधानमन्त्रीको हैसियतमा उनलाई नेपाल प्रहरीले सुरक्षा स्कटिङ समेत दिएको थियो। नेपाल फर्किएपछि देउवाको सार्वजनिक गतिविधि र राजनीतिक भूमिकाबारे चर्चा भए पनि उनको परिवारमाथि चलिरहेको सम्पत्ति अनुसन्धानले भने अर्को प्रश्न खडा गरेको छ कि अब देउवाले अनुसन्धान निकायमा उपस्थित भएर बयान दिनुपर्ने अवस्था आउँदैछ। अनुसन्धानमा रहेका व्यक्तिलाई बयानका लागि बोलाउने, आवश्यक कागजात माग्ने तथा आर्थिक कारोबारको स्रोतबारे जानकारी लिने प्रक्रिया अनुसन्धानको सामान्य हिस्सा हो। तर बयानका लागि बोलाउँदा उपस्थित नहुने वा अनुसन्धानमा सहयोग नगर्ने अवस्था आएमा अनुसन्धान निकायले कानुनी प्रक्रिया अनुसार थप कदम चाल्न सक्ने अवस्था रहन्छ। यही कारण अहिले देउवाको स्वदेश फिर्तीपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको गतिविधिलाई चासोका साथ हेरिएको छ। बयानका लागि बोलाउँदा किन आएनन् देउवा? स्रोतका अनुसार विभागले देउवालाई अनुसन्धानका क्रममा बयानका लागि बोलाएको थियो, तर उनी उपस्थित नभएको दावी गरिएको छ। विदेशमा रहँदा भने देउवा र उनकी पत्नी आरजू राणा देउवाले नेपाल फर्किएपछि आफूहरू विरुद्ध चलिरहेको सम्पत्ति सम्बन्धी अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। तर देउवा नेपाल फर्किसकेपछि पनि अनुसन्धान प्रक्रियामा अपेक्षित रूपमा उपस्थित नभएको स्रोतको दावी छ। आरजू राणा भने अझै नेपाल फर्किएकी छैनन्। यही अवस्थाले अनुसन्धानकर्तालाई थप कानुनी प्रक्रिया अघि बढाउने बाटो खुल्न सक्ने सुरक्षा स्रोतको दावी छ। यद्यपि पक्राउका लागि आवश्यक कानुनी आधार, अदालतको अनुमति र अनुसन्धानको अवस्थाबारे अन्तिम निर्णय सम्बन्धित निकायले नै गर्नेछ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालतबाट पक्राउ अनुमति लिएको विषय यसअघि नै सार्वजनिक भएको थियो। त्यसपछि देउवा परिवारले उक्त पक्राउ अनुमति खारेज गराउन कानुनी बाटो रोजेको बताइएको छ। उनीहरू सर्वोच्च अदालतसम्म पुगेका थिए। सर्वोच्च अदालतबाट पक्राउ पुर्जी सम्बन्धी विषयमा राहत पाए पनि अनुसन्धान नै रोकिएको अवस्था नरहेको दावी गरिएको छ। यही कानुनी अवस्थालाई आधार बनाएर अनुसन्धान विभागले आवश्यक परे थप प्रक्रिया अघि बढाउन सक्ने सुरक्षा स्रोतको दावी छ। विशेष अदालतबाट आवश्यक अनुमति लिन सकिने सम्भावना समेत रहेको बताइएको छ। यसकारण अहिलेको मुख्य प्रश्न पक्राउ पुर्जी छ कि छैन भन्ने भन्दा पनि अनुसन्धान निकायले कुन कानुनी प्रक्रिया अनुसार देउवामाथि अर्को कदम चाल्छ भन्ने बनेको छ। देउवामाथिको अनुसन्धानको चर्चा उनको राजनीतिक जीवनकै ठूलो उथलपुथलपछि भइरहेको छ। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवाको निवासमा आक्रमण भएको थियो। घटनामा देउवा घाइते भएका र उनको निवासमा आगजनी भएको थियो। उक्त घटनापछि नेपाली कंग्रेसभित्र पनि नेतृत्वलाई लिएर ठूलो परिवर्तन आएको छ। लामो समय पार्टीको नेतृत्वमा रहेका देउवाको राजनीतिक प्रभाव कमजोर हुँदै गएको र छैटौं पटक प्रधानमन्त्री बन्ने बाटो उनको समाप्त भएको हो। त्यसपछि पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव बढ्यो। देउवा पार्टी सभापतिको जिम्मेवारीबाट बाहिरिए। राजनीतिक रूपमा शक्तिशाली मानिँदै आएका देउवा त्यसपछि स्वास्थ्य उपचार तथा अन्य कारणले लामो समय विदेशमा रहे। अब भने उनी स्वदेश फर्किएसँगै राजनीतिक भन्दा बढी कानुनी र अनुसन्धान सम्बन्धी विषय चर्चामा आएको छ। जेनजी आन्दोलनका क्रममा देउवाको निवासमा भएको आगजनीपछि त्यहाँ रहेको सम्पत्ति सम्बन्धी विवरण पनि सार्वजनिक चर्चामा आएको थियो।
आगलागीमा ठूलो आर्थिक क्षति भएका दावीहरू सार्वजनिक भए। त्यही घटनापछि देउवा परिवारको सम्पत्ति, लगानी र आर्थिक स्रोतबारे सामाजिक तथा राजनीतिक तहमा विभिन्न प्रश्न उठ्न थालेका थिए। त्यसअघि नै सम्पत्ति शुद्धिकरण सम्बन्धी निकायले देउवा परिवारको आर्थिक कारोबारमाथि अनुसन्धान अघि बढाएको बताइएको थियो। यद्यपि कुनै व्यक्तिको घरमा भएको आगलागी वा सम्पत्तिको क्षतिलाई मात्र आधार बनाएर गैर कानुनी सम्पत्ति आर्जन पुष्टि हुँदैन। त्यसका लागि अनुसन्धान निकायले सम्पत्तिको स्रोत, बैंकिङ कारोबार, लगानी, आय तथा खर्च लगायतका प्रमाण परीक्षण गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले देउवा तथा उनको परिवारको सम्पत्ति विवरण, बैंक खाता र वित्तीय कारोबारमाथि अनुसन्धान अघि बढाइरहेको बताइएको छ। अनुसन्धानका क्रममा विभिन्न व्यक्तिको नाममा रहेको सम्पत्ति, कम्पनी तथा लगानी, बैंक खातामा भएको कारोबार र आम्दानीको स्रोतबीच तुलना गर्ने गरिन्छ। यस क्रममा शङ्कास्पद देखिएका कारोबारको स्रोत र प्रयोजनबारे समेत अनुसन्धान हुन सक्छ। प्रहरी प्रधान कार्यालयका प्रवक्तालाई उद्धृत गर्दै देउवामाथिका कानुनी विषय तथा रेकर्डहरूको अध्ययन र प्रमाण सङ्कलन भइरहेको बताइएको छ। यसले अनुसन्धान अहिले केवल राजनीतिक आरोप प्रत्यारोपको तहमा नभई कागजात र वित्तीय प्रमाणको परीक्षणसम्म पुगेको सङ्केत गर्छ। अनुसन्धानको दायरामा देउवा मात्र नभई उनका परिवारका सदस्य समेत जोडिएका छन्। देउवाका छोरा जयवीर सिंह देउवाका नाममा समेत बुढानीलकण्ठ स्थित निवासमा बयानका लागि उपस्थित हुनुपर्ने सूचना टाँसिएको छ। अनुसन्धानमा परिवारका सदस्यको नाममा रहेको सम्पत्ति वा वित्तीय कारोबार जोडिएको देखिएमा सम्बन्धित व्यक्तिलाई बयानका लागि बोलाउन सकिन्छ। त्यसैले जयवीरलाई जारी गरिएको पुर्जीलाई पनि अनुसन्धानको महत्त्वपूर्ण कडीका रूपमा हेरिएको छ। अब विभागले देउवा परिवारका सबै सदस्यको सम्पत्ति र आर्थिक कारोबार बीच कुनै सम्बन्ध छ कि छैन भन्ने विषयमा थप प्रमाण खोजिरहेको हुन सक्ने देखिन्छ। देउवा र उनकी पत्नी आरजू राणा दुवै विरुद्ध अनुसन्धान चलिरहेको अवस्थामा अहिले दुवैको अवस्था भने फरक छ। देउवा नेपाल फर्किसकेका छन् भने आरजू अझै नेपाल फर्किएकी छैनन्। विदेशमा रहँदा नेपाल फर्किएर अनुसन्धानमा सहयोग गर्ने भनिएको भए पनि अनुसन्धान निकायले उनीहरूलाई बयानका लागि कहिले र कसरी उपस्थित गराउँछ भन्ने विषयमा अहिले चासो बढेको छ। यदि अनुसन्धानमा आवश्यक ठहरिएमा सम्बन्धित निकायले कानुनी प्रक्रिया अनुसार विदेशमा रहेका व्यक्तिका हकमा समेत आवश्यक कदम चाल्न सक्छ, तर त्यसका लागि सम्बन्धित कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा देउवाका अगाडि मुख्यतया तीनवटा सम्भावना देखिन्छन्। पहिलो, उनी आफै अनुसन्धान विभागमा उपस्थित भएर बयान दिन सक्छन्। यस्तो अवस्थामा अनुसन्धानका क्रममा सोधिएका प्रश्नको जवाफ दिने र आवश्यक कागजात उपलब्ध गराउने प्रक्रिया अघि बढ्न सक्छ। दोस्रो, उनका कानुनी प्रतिनिधि मार्फत अनुसन्धानमा सहयोग गर्ने तथा कानुनी उपचार खोज्ने विकल्प रहन्छ। तेस्रो, यदि अनुसन्धान निकायले कानुनी आधार पर्याप्त रहेको ठानेर पक्राउको प्रक्रिया अघि बढायो भने देउवालाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाउन सक्ने अवस्था आउन सक्छ। तर यीमध्ये कुन बाटो रोजिन्छ भन्ने कुरा आगामी केही दिनमा स्पष्ट हुने देखिन्छ। देउवा नेपालका सबैभन्दा लामो समयसम्म प्रभावशाली राजनीतिक भूमिकामा रहेका नेतामध्ये एक हुन्। उनी पाँचौं पटक प्रधानमन्त्री भइसकेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वमा लामो समय प्रभाव कायम गरेका थिए। त्यसैले उनीमाथि कुनै पनि कानुनी कारवाही अघि बढेमा त्यसको प्रभाव केवल व्यक्तिगत तहमा सीमित नरहने सम्भावना छ। यसले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति, देउवा पक्षको भविष्य र समग्र राजनीतिक समीकरणमा समेत असर पार्न सक्छ। तर अनुसन्धानको अन्तिम निष्कर्ष नआएसम्म आरोपलाई दोष प्रमाणित भएको रूपमा बुझ्न मिल्दैन। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा दोष प्रमाणित हुनका लागि कानुनी प्रक्रिया, प्रमाण र अदालतको निर्णय आवश्यक हुन्छ। लामो विदेश बसाइपछि नेपाल फर्किएका देउवा अहिले आफ्नै देशमा छन्। एकातिर समर्थकको स्वागत र पूर्व प्रधानमन्त्रीका रूपमा सुरक्षा, अर्कोतिर सम्पत्ति अनुसन्धानमा बयानका लागि उपस्थित हुनुपर्ने दबाव। देउवाको पछिल्लो अवस्था यही दुई फरक चित्रबीच देखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानलाई कुन तहसम्म अघि बढाउँछ, देउवा बयानका लागि उपस्थित हुन्छन् कि हुँदैनन् र पक्राउको प्रक्रिया अघि बढ्छ कि बढ्दैन भन्ने विषय अबको मुख्य चासो बनेको छ। देउवा परिवारको सम्पत्ति र आर्थिक कारोबारमाथि भइरहेको अनुसन्धानले आगामी दिनमा थप कागजात, बयान र प्रमाण सार्वजनिक गर्न सक्छ। त्यसपछि मात्र आरोपका पछाडि कति तथ्य छन् भन्ने स्पष्ट हुँदै जानेछ। अहिले भने देउवा पक्राउ पर्छन् कि बयान दिएर अनुसन्धानमा सहयोग गर्छन् भन्ने प्रश्नले नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। आगामी केही दिनमा अनुसन्धान विभागले चाल्ने कदमले यो विषयको दिशा निर्धारण गर्नेछ।